नमस्कार, कार्यक्रम एबीसी विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता विक्रम रत्न। आजको एबीसी विशेषमा पनि हामी समसामयिक राजनैतिक परिस्थितिको सन्दर्भमा कुराकानी गर्न लागिरहेका छौँ। गत हप्ताको आइतबार पूर्व राजा ज्ञानेन्द्र शाहले पोखराबाट काठमाडौँमा आफ्नो विमान चार्टर गरेर यहाँ काठमाडौँ आफ्नो निवासमा आउँदै गर्दाखेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, दुर्गा प्रसाई नेतृत्वको अभियान र विभिन्न राजावादी सङ्गठनहरूले उनलाई स्वागतको निम्ति भनेर हजारौँको सङ्ख्यामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेर निर्मल निवाससम्म जय जयकार गर्दै र सरकारको विरोध गर्दै निर्मल निवाससम्म ल्याएको अवस्था हो। यसले नेपाली राजनीतिमा तरङ्ग पैदा गरेको छ र खास गरी राजावादीहरू हौसिएका छन् कि अब हामी छिटै नै राजतन्त्र पुनर्स्थापना गर्छौँ भनेर हौसिएका छन् र पुराना राजनैतिक दलहरू खास गरी नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र लगायतका राजनीतिक दलहरूले पनि त्यसलाई चाहिँ गम्भीरतापूर्वक हेरेर र चाहिँ टिप्पणी गरिसकेको अवस्था छ। भनेको राजसंस्था पुनर्स्थापना हुँदैन, यो अराजक गतिविधि हो भनेर भनिराखेको स्थिति छ। तर राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका जो जो यो अभियानमा संलग्न छन् उनीहरूले वैकल्पिक रूपमा अब देश बचाउनको निम्ति चाहिँ राजतन्त्रको आवश्यकता भइसकेको छ, राजाको आवश्यकता भइसकेको छ र अब कुनै न कुनै स्पेस दिएर अब दलहरूले राजासँग वार्ता गर्नुपर्छ र राजतन्त्रलाई पनि एउटा स्पेस दिनुपर्छ भन्ने उहाँहरूले चाहिँ वैकल्पिक रूपमा चाहिँ नै यसलाई हेरेको अवस्था छ। त्यसो त पुराना राजतन्त्रको अन्त्य गरेर गणतान्त्रिक व्यवस्था भइसके पछाडि दलहरूले शासन चलाइराखेका छन् र ती दलहरूबाट पनि भएन भनेर नेपालमा वैकल्पिक राजनीतिको अभियान सुरु भएको पनि दशक बढी भइसकेको छ। के अहिले गणतन्त्रको विकल्पमा अथवा पुराना राजनैतिक दलहरूको विकल्पमा राजतन्त्र अथवा राजा नै चाहिएको हो, अथवा ती दलहरूको पनि विकल्प गरेर अझ प्रगतिशील रूपमा देश सञ्चालन गर्छौँ भनेर आएका वैकल्पिक शक्तिहरू यतिखेर के गरिराखेका छन्? ती वैकल्पिक शक्तिहरूले आफ्नो अभियान सञ्चालन गरिराखेका छन्। विकल्प के हो अब? राजतन्त्र हो, वैकल्पिक शक्ति हो, अथवा पुराना राजनैतिक शक्तिहरूकै एउटा चाहिँ चेन्ज भएर आएर उनीहरूले नै गर्ने हो? यी विषयमा आज हामी एकजना राजनीतिज्ञसँग कुराकानी गर्नेछौँ। विवेकशील साझा पार्टीका उपाध्यक्ष हुनुहुन्छ प्रकाश चन्द्र परियार। उहाँसँग आज हामी देशको समसामयिक राजनैतिक परिस्थिति, पछिल्लो पूर्व राजाले को स्वागतले देखाएको तरङ्ग र वैकल्पिक राजनीतिको सन्दर्भमा कुराकानी गर्नेछौँ। आउनुहोस्, आजका हाम्रा अतिथिज्यूलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
मैले अलिकति पृष्ठभूमि कार्यक्रमको सुरुवातमा राखेँ कि पूर्व राजा जो राजतन्त्र आजको संविधानले चिन्दैन, उहाँ पूर्व राजा हुनुहुन्छ ज्ञानेन्द्र शाह। आफ्नो माघ 27 गते चाहिँ एक महिना लामो उहाँ गण्डक क्षेत्रको भ्रमण गर्नुभयो र उहाँ फर्केर आउँदै गर्दाखेरि गत आइतबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राजावादीहरूले भव्य स्वागत गरे। निर्मल निवाससम्म स्कर्टिङमा उहाँलाई ल्याउनु पर्यो। उहाँहरू हौसिनु भएको छ कि अब राजतन्त्र आयो, ल्याउँछौँ हामीले, अब दलहरूको विकल्पमा राजतन्त्र नल्याइकन सुखै छैन, दलहरूले अब राजासँग वार्ता गर्नुपर्छ भन्ने उहाँहरूको भनाइ छ। तपाईँहरू दशक बढी समयदेखि वैकल्पिक राजनीतिको एउटा चाहिँ नि अभियान सञ्चालन गरिरहनु भएको छ। अब यी दलहरूको विकल्प खोज्ने बेला भएको हो, राजतन्त्र विकल्पको रूपमा आइसकेको हो। पछिल्लो गतिविधिलाई कसरी विश्लेषण गर्नुहुन्छ यहाँले?
सबैभन्दा पहिले त लोकतान्त्रिक गणतन्त्रमा जसको पनि स्वागत गर्न पाइन्छ, जय जयकार गर्न पाइन्छ, शान्तिपूर्ण आन्दोलन, शान्तिपूर्ण जुलुस, समर्थन, उत्साह, महोत्सव, हर्षोल्लास, गतिविधि सबै गर्न पाउने संवैधानिक व्यवस्था सुनिश्चित छ। एउटा लामो इतिहास भएको शक्तिको अवशेषको रूपमा रहेका पूर्व राजा ज्ञानेन्द्रलाई कुनै अमुक पार्टीले, कुनै अमुक अभियानले र स्वयं उनको इच्छाले अब म अलिकति शिर उठाउँछु, म अलिकति दुई कदम अगाडि बढ्छु, म थोरै बोल्छु, म अलिक चर्को बोल्छु, मलाई बोल्नै पर्ने भयो, म नबोली नहुने भयो भन्न पाउने लोकतान्त्रिक अधिकार, संवैधानिक अधिकार अथवा अभिव्यक्ति स्वतन्त्रताको अधिकार पनि नेपालको संविधान 2072 ले सुनिश्चित गरेको छ। यहाँ नहुनु पर्ने काम केही पनि भयो जस्तो लाग्दैन कि स्वागत होला, जय जयकार होला, हर्षोल्लास होला, त्यो शान्तिपूर्ण छ, संविधानले दिएको अधिकारको जगमा छ र कसैले आफ्नो शक्ति प्रदर्शनको रूपमा भनोस्, कसैले आफ्नो वर्षौंदेखि गुमेको शासन सत्ता, राजकाज, शासन प्रशासनको जगजगीबाट उदाएका व्यक्तिहरूलाई बिचमा कता हराए कि जस्तो लागेको, आफ्ना अनुचरहरू, सहयोगीहरू, भाइ भारदारहरू, पार्टनरहरूको अलिकति बेहाल भएको हो कि भनेर उनीहरूको मायाका लागि उभिदिनु पाउने अधिकार पनि सुनिश्चित।
भनेको
त्यस कारणले यसलाई ठुलो
उहाँले संविधानको अधिकार मात्रै प्रयोग गर्नुभयो अहिलेको रूपमा, तपाईँको छोटो टिप्पणी सुन्दाखेरि
म त त्यसलाई त अधिकार प्राप्त गर्नुभयो, यो शान्तिपूर्ण हो अनि यसले पाउनुहुन्छ के बिग्रियो त भन्ने मान्छे हो।
होइन। जस्तो यसको पृष्ठभूमि चाहिँ के छ भने फागुन 7 गतेको पूर्व सन्ध्यामा, प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा उहाँले एउटा करिब 10 मिनट लामो भिडियो वक्तव्य दिनुभयो। तपाईँ हामी सबैले सुनेकै छौँ। देशको चाहिँ अब जर्जर अवस्थाको बारेमा उहाँले उल्लेख गर्नुभएको छ। गणतन्त्र स्थापनापछि केही पनि भएन, युवाहरू विदेशीय लगायतको अब उहाँले के के देख्नुभएको छ त्यो कुरो उल्लेख गरेर उहाँले चाहिँ आफूले आफ्नो ओहदा त्याग गरेको अथवा राजगद्दी त्याग गरेको चाहिँ जनताको लागि त्याग गरेको हो। आवश्यक परे अरू के के त्याग गर्नु पर तयार छ, जनताको निम्ति तयारी गर्छु, त्याग गर्छौँ, तर जनताले अहिले केही पनि नपाएको अवस्थामा अब बेला भयो, अब मलाई साथ दिनुहोस् भनेर उहाँले भन्नुभएको छ। भनेको उहाँले मागेको साथ चाहिँ मान्छेहरूले अब केमा साथ दिने भनेर उहाँले स्पष्ट भन्नुभएको छैन। तर सक्रिय रूपमा अब म जनताको सेवा गर्नको निम्ति आफ्नो तन्त्रलाई, राजतन्त्रलाई पुनर्स्थापना गर्नको निम्ति म अघि बढ्छु, जनतालाई साथ दिनुहोस् भने चाहिँ उहाँ आउनुभएको रे क्या।
तपाईँकै प्रश्नमा उहाँले स्पष्ट मार्गचित्र पनि कोर्नु भएको छैन, उहाँसँग 1 2 3 4 एजेन्डा पनि छैन र उहाँको पृष्ठभूमि अथवा जुन पृष्ठभूमिबाट गुज्रिनु भएको थियो, जुन जनआन्दोलन, मधेस आन्दोलन, हैन, सशस्त्र जनयुद्ध लगायत एउटा ठुलो जनताको मत, संविधान सभामा मत, अर्को जनताको पाइलाको मत, संयुक्त मतबाट उहाँ बाहिरिनु भएको र उहाँलाई स्वागत गर्न पाउने अधिकार छ भनेर मैले भने जस्तै उहाँलाई हिँडुल गर्ने अधिकार पनि छ, उहाँलाई मन्दिरमा जाने अधिकार छ, सुरक्षा नेपाल सरकारले दिएकै छ, उहाँको शुभेच्छामा जय जयकार गर्न पाउने अधिकार पनि नेपाली नागरिकले पाउनै पर्छ, त्यसको पक्षमा पनि म छु। तर यो व्यवस्थाको विरुद्ध उहाँ सशस्त्र क्रान्ति गरेर अब म मैदानमा आएको हो भने जस्तो त मलाई लाग्दैन। यहाँ अहिले जे छ त्यही
त्यो अभिव्यक्तिकै टिप्पणी गरिसके मान्छेले, ठुला राजनीतिक दलहरू थरथर कामिसके, आन्दोलनको घोषणा गरिसके, अब राजतन्त्र फर्किने भयो, आउने भयो भनेर घोषणा गरिसके। तपाईँले अलिकति हलुको टिप्पणी गर्नुभएको जस्तो लाग्यो मलाई।
होइन होइन, किन हलुको टिप्पणी गर्ने? नेपाली जनताले आफ्नो अधिकार प्रयोग गरे भन्दा यसलाई कसरी हलुका टिप्पणी हुन्छ?
यसमा देशी विदेशी षड्यन्त्रहरू केही पनि छैन। राजतन्त्र पुनर्स्थापना गर्नको निम्ति चाहिँ नि कसैले चलखेल गरिराखेको छैन।
मलाई लाग्छ एउटा डे टु डे अपडेट पनि गर्ने, यसलाई अलिक कपर्छन गरेर नजिकबाट हेरेको कारणले तपाईँले देशी विदेशीलाई त्यत्तिकै प्रमाणविहीन अनि यो हावाको भरमा कसैले फ्याटाटाटा कुनै मिसनको हिसाबमा बोलेको हिसाबलाई जग बनाएर बोल्नु राष्ट्रको लागि पनि छैन, मेरो व्यक्तित्वको लागि पनि छैन र यस्तो सस्तो टिप्पणीले यो राष्ट्रलाई अगाडि पुर्याउँदैन।
भनेको माओवादी केन्द्रले, समाजवादी मोर्चाले, अरू अरूले चाहिँ नि जुन उनीहरूले लिखित रूपमा नै आफ्नो बैठकले नै निष्कर्ष निकालेका छन्, उनीहरू गलत ठाउँमा छन्।
म न न
अहिले पूर्व राजा ज्ञानेन्द्र अथवा राजावादीहरूले कुनै पनि खतराको घन्टी बजाएका छैनन् यो व्यवस्थामाथि, होइन त?
यसरी बुझ्नु पर्यो। अघि तपाईँले देशी विदेशी भन्नुभयो, अर्को दलले विरोध गर्यो, विरोध गर्न पनि पायो, किनकि कुन नियतमा गतिविधि भइरहेको छ, कुन शक्तिले उचालिरहेको छ र फेरि तपाईँलाई नेपाली जनतालाई दुष्चक्रमा प्रवेश गराउने होइन, हिंसा, हत्या र व्यवस्था नै परिवर्तनको फेरि अर्को बाटोमा जाने अवस्था आउने हो कि भनेर उच्च सतर्क रहनु त्यो पनि राम्रो कुरा हो। मलाई लागेको कुरा चाहिँ के हो भने भू राजनीति त्यस्तो छ, त्यो संस्था फेरि पुनर्स्थापना हुने बित्तिकै यहाँ कायापलट गर्ने कुनै एजेन्डा छ? यो त छैन, यो त सबैले बुझेको। त्यस कारणले के भन्न सकिन्छ भने संसारमै लामो समयसम्म शासन गरेका, राजकाज शासन प्रशासनको हालिमुली गरेका, त्यो सत्तासँग जोडेका ठुला ठुला सांस्कृतिक कुराहरू होला, धार्मिक कुराहरू होला, सामाजिक कुरा होला, के अरे बोल्ने कुरा होला, शैलीका कुरा होला, लबाई खबाईका कुराहरू होलान्, त्यो अवशेष स्वाभाविक रहन्छ,
लामो समयसम्म रहिरहन्छ।
तर नयाँ व्यवस्थाको अभ्यास पनि सुरु भइसकेको छ। हामीसँग नेपालको संविधान 2019 ले तत्कालीन राजा, रानी, युवराज, युवराज्ञी, राजाका पिता, राजाका माता अथवा परिवार सबैलाई कुन मर्यादा क्रममा राख्ने भनेर वर्गीकरण गर्थ्यो।
परिवारहरू सबै
उनीहरूलाई कति बजेट छुट्याउने, उनीहरूको सुरक्षाको लागि के गर्ने, बोल्यो भने के गर्ने, कति वर्षको जेल तोक्ने, कति वर्ष सडाउने, मृत्युदण्डसम्मको व्यवस्था हुँदै त्यसलाई तोडेर जनताले 2046 सालमा आन्दोलन गरेपछि 47 सालमा फेरि राजाको अर्को स्थान आयो, होइन? त्यो स्थानलाई पनि फेरि नेपालको संविधान 2072 ले जसको जग चाहिँ बलिदानी छ, जसको जग 2007 सालको क्रान्तिदेखि नै लोकतान्त्रिक गणतन्त्रसम्म जोडिएको छ, मानिसहरूको शहादत लामो आन्दोलनको जगमा संविधान सभाबाट वैधानिक प्रक्रियाबाट जसको अन्त्य गरिएको छ, जसको अन्त्य गरिएको छ, त्यस पछाडि नेपाली नागरिकको मर्यादा क्रम के भयो?
मान्छेहरूले किन भुलिरहेको छ?
1 नम्बर भयो।
हो,
आज भोजपुरकी विद्यादेवी पाण्डे, तत्कालीन Vidyadevi Pandey, Vidyadevi Bhandari head of the state, जनकपुरका बरन बौवा अथवा doctor Rambaran Yadav head of the state, तनहुका Ramchandra Paudel head of the state, भोलि सिराका मरिक समुदाय, सुनसरीका परियार समुदाय, डडेलधुराका बोरा समुदाय, के अरे लमजुङको दुरा समुदाय अथवा धार्मिक रूपले मुस्लिम, बुद्धिस्ट, हिन्दू, अन्य किराँत जुनसुकै धर्म, जुनसुकै वंश अथवा लिङ्गमा जन्मेर पनि विधि, प्रक्रिया, मेरिट, योगदानका आधारमा यो राष्ट्रको प्रमुख हुने बाटो खोलिसकेका छौँ।
Bhandari अहिले हो Yadav खुलिसकेको छ।
यति उच्चतम लोकतान्त्रिक गणतन्त्रलाई अझ मलजल गर्नुपर्ने, अझ डेलिभरी गर्नुपर्ने, अझ समाधानमुखी बन्नुपर्ने अथवा जनता केन्द्रित गर्नुपर्ने एजेन्डा बारेमा त हाम्रो लगातार खबरदारी छँदैछ त।
होइन, जस्तो यसमा चाहिँ मैले अझै जोड्न खोजेको चाहिँ तपाईँले राजनीतिक दलहरूको सबैको स्टेटमेन्ट हेर्नु पनि होइन, राजनीतिक दलहरूले दिएको स्टेटमेन्टलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ भन्नुहोस् त?
यो लोकतान्त्रिक व्यवस्थामा यो व्यवस्था चाहिँ नयाँ हो। हामीले 1.5 दशकदेखि यो लोकतान्त्रिक गणतन्त्रको अभ्यास गरेका छौँ।
हो,
त्यसका कतिपय कानुनहरू अझै बनेका छैनन्। नेपालको संविधान 2072लाई कार्यान्वयन गर्नुपर्ने धेरै कानुनहरू विचाराधीन छन्, बहसमा छन्, ल्याउनै सकेको छैन, सरकारले बिजनेसै दिनु सकेको छैन।
अझै बन्न बाँकी छ।
र 72 सालको संविधान पछाडि यो देशले धेरै अगाडि बढिसकेको छ। त्यसको जगमा फेरि त्यो पुरानो संविधान, पुरानो व्यवस्था, पुरानो क्रान्ति, पुरानो सामन्तवादको अवशेषलाई ल्याउनुपर्छ भनेर प्रदर्शन हुँदा लोकतान्त्रिक दलहरूले खबरदारी गर्नु, सचेतना अपनाउनु, होइन, प्रश्न गर्नु पनि कुन गलत भयो भन्ने मान्छे हो म चाहिँ।
भनेको आजको दिनमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि पूर्व राजाबाट, राज परिवारबाट अथवा कसै कसैले भन्ने गरेको देशी विदेशीबाट र चाहिने राजालाई मान्ने भनेका राजनीतिक दलहरू, समूह, सङ्घ संस्थाहरूबाट कुनै खतरा छैन, ढुक्कले निश्चन्तसँगले भन्न सकिन्छ होइन त?
यो त नेपाली जनताको जगमा, नेपाली जनताको आन्दोलनमा, क्रान्तिमा व्यवस्था परिवर्तन हुने भएकोले कसैले आफूलाई प्रस्तुत गर्नुमै आकाश पताल, होइन, आकाशै खस्छ, अब चाहिँ फेरि ठ्याक्कै एउटा सिनो चाहिँ बिउतेर आउँछ भनेर डराउनेसँग चाहिँ मेरो प्रश्न छ कि वर्षौँदेखि राजकाज शासन प्रशासनमा हालीमुहाली गरेका परम्परागत दलहरू किन डराइरहेका छन् भन्दा त उनीहरूले 1.5 दशक यतादेखि पूर्ण रूपमा लोकतान्त्रिक गणतन्त्रको नेतृत्वदायी भूमिका परम्परागत दलहरूसँग छ।
हो
ती नेताहरू जसले पटक पटक प्रधानमन्त्री भए, राष्ट्रपति भए, जनतालाई के दिए भन्ने प्रश्न त फेरि ताजै छ, जिउँदै छ।
हो,
त्यो प्रश्नलाई ओझेलमा पारेर कोही अमुक संस्था फेरि आउँछु भन्नेसँग गज्याङ मज्याङ गर्नु हुँदैन भनेर मैले अघि तपाईँलाई झन्डै झन्डै यो त ठिकै पो हो कि भने जस्तो तरिकाले प्रस्तुत भए जस्तो म प्रस्तुत भएको थिएँ कि मैले सुरुबाटै लोकतान्त्रिक गणतन्त्रको जगमा, नेपालको संविधान 2072 को जगमा भनिरहेको छु।
भनेपछि आजको दिनमा अब कुराकानी गर्दाखेरि चाहिँ नि राजनीतिक दलहरूको विकल्प पनि होइन त, चाहे त्यो चाहिँ काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, नागरिक उन्मुक्ति, जनमत लगायतका चाहिँ त्यो दुईटा तिनवटा नयाँ राजनीतिक दल पनि भने, विवेकशील साझा, यी राजनीतिक दलहरूले नै सरकार चलाउने हो, सञ्चालन गर्ने हो, बहुदलीय व्यवस्था हो यो। यसलाई क्रस गरेर जानुपर्ने आजको आवश्यकता छैन।
अब चाहिँ तपाईँ ठिक पोइन्टमा आउनुभयो। अघिको व्याख्या र अहिलेको जग के हो भने 2036 सालमा जनमत सङ्ग्रह भयो। त्यति बेला तानाशाही पञ्चायती व्यवस्था थियो, त्यसको नेतृत्व राजाले गर्थे। जनताले आन्दोलन गरिरहेका थिए, जनता लोकतान्त्रिक आन्दोलनका लागि शहादत प्राप्त गरेका थिए, भूमिगत रूपमा काम गर्थे, पञ्चहरूमाथि प्रश्न गर्थे, राजाहरूमाथि प्रश्न गर्थे, बम पनि प्रहार गरे, जेलमै सडिए। त्यस्तै बेलाको माग थियो लोकतन्त्र कि गणतन्त्र भन्ने थिएन, पञ्चायत कि बहुदलीय व्यवस्था।
बहुदलीय व्यवस्था
अब त्यही बहुदलीय व्यवस्था 2046 को जगमा हामी बहुदलीय लोकतान्त्रिक गणतन्त्रमा आएका छौँ। हामीले संविधानमा के व्यवस्था गर्यौँ? बहुलवाद राख्यौँ। संविधानको मर्म के हो? बहुदलीय व्यवस्था हो, जहाँ के हुन्छ? लोकतान्त्रिक गणतन्त्र हुन्छ। त्यसको अरू प्रमुख अङ्गहरू के छन्? समावेशिता छ, सामाजिक न्याय छ, सङ्घीयता छ, धर्मनिरपेक्षता छ। यसको छाता के हो? लोकतान्त्रिक गणतन्त्र हो। यसलाई पनि परिवर्तन गर्न के छ? विधि प्रक्रिया छ।
हो।
हामीलाई संहिताको बारेमा धेरै बहस भयो, यो संहिता धान्न सकिँदैन भन्ने लागेको हो भने आन्दोलन गरेर के गर्नु पर्यो? संसदमा जानु पर्यो। संसदमा के छ पाटो? दुई तिहाई बहुमत ल्याएर संविधान संशोधन गर्ने व्यवस्था छ। म ती राजावादीहरू जो पूर्व राजाको स्वागतार्थ शक्ति प्रदर्शन गर्न लागेर त्यसकै जगमा यो व्यवस्थालाई परिवर्तन गरेर फेरि पुरातन पञ्चायत, पुरातन राजतन्त्र ल्याएपछि यो देशको कायापलट हुन्छ भन्ने उहाँहरूलाई विश्वास छ भने कृपया यही नेपालको संविधान 2072 मा जनताको मन जितेर, जनताको मत जितेर, जनतालाई साथ दिएर, जनतालाई खुसी बनाएर, जनप्रतिनिधि भएर संविधान संशोधन गरेर रगत नबगाई, कसैलाई टुरा नबनाई, कसैलाई बेपत्ता नबनाई एकपल्ट अभ्यास गरौँ न आजको युगमा।
स्वागतार्थ राजावादीहरू चुनावमा आउनु पर्यो। राप्रपा नेपाल त अब एमालेको चुनाव चिन्ह लिएर कमल थापा आफै उठ्नुभएको थियो, पराजित हुनुभयो होइन त। अब राष्ट्रिय प्रजातन्त्र पार्टी राजेन्द्र लिङ्गदेन अहिले संसदमा हुनुहुन्छ, अब सिट सङ्ख्या उहाँको छँदैछ होइन त।
राजेन्द्र लिङ्गदेनले ओलीको टोकी लिनुभयो।
भनिसके पछाडि उहाँहरूले त्यहीँ चाहिँ बहुमत लिएर चाहिँ जित्नु पर्यो, संविधान संशोधन गर्नु पर्यो।
त्यति राम्रो स्पष्ट व्यवस्था भएको संविधान छ। त्यो संविधान अपरिवर्तनीय भन्ने छैन, संशोधन गर्न सकिन्छ, किनभने संविधानले मात्रै सधैँ दिँदैन। त्यस कारणले जनताको भावनालाई अभ्यास गर्न त्यसलाई परिवर्तनको धारा राखिएको हुन्छ। जनतालाई जगाउँ, सङ्गठन गरौँ, के गरौँ, सबै गरेर परिवर्तन गरौँ।
अब यस्तो छ, अब अहिले के छ भने अब यो दलहरूले राम्रो काम गर्न सकेनन् है। यो चाहिँ जुन दलहरूले चाहिँ अघि पनि तपाईँले भन्नुभयो कि सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना पछिका जति राजनीतिक दलहरू चाहिँ सरकारमा छन्, यो गणतन्त्रको नेतृत्व गरिरहेका छन्, ती राजनीतिक दलहरूले चाहिँ नि जनताको इच्छा आवश्यकता चाहना, राष्ट्रको इच्छा आवश्यकता चाहना पुरा गर्न सकेनन्। मैले गोलमोटलमा भने हो।
यो सत्य, यो सत्य, सत्य
अनि तपाईँहरू जस्तो वैकल्पिक राजनीतिक शक्ति होइन त, उज्जवल थापाले नेपालमा वैकल्पिक राजनीति सुरु गर्नुभएको विवेकशील पार्टीबाट हो, वैकल्पिक राजनीतिको जग चाहिँ नै उहाँलाई पनि जान्छ।
हो।
पछि डाक्टर बाबुराम भट्टराई नयाँ शक्ति स्थापना गर्नुभयो। अहिले नेसपा नयाँ शक्ति भनेर अस्ति भर्खरै उहाँहरूले चाहिँ नाम राख्नु भएको छ।
महाधिवेशन गर्नु
तपाईँहरूलाई अस्ति महाधिवेशनमा वैकल्पिकलाई मात्रै पनि बोलाउनु भयो।
यस
अब वैकल्पिक राजनीति गर्ने हो भनेर पूर्व पत्रकार रविन्द्र मिश्र आउनुभयो, साझा पार्टी गठन गर्नुभयो। तपाईँ पनि त्यहाँको शीर्ष नेता हुनुहुन्थ्यो। उज्जवल थापा र रविन्द्र मिश्र बीच चाहिँ एकता भयो, फुट्यो, फेरि एकता भएर अहिले विवेकशील साझा पार्टी छ। तपाईँहरूको रविन्द्र मिश्र राजा ल्याउनको निम्ति हिँडिरहनु भएको छ, होइन त?
पाइयो पाइयो।
तपाईँहरू त्यो पार्टीमा हुनुहुन्छ, तपाईँहरू पछाडि पनि राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो वैकल्पिक राजनीति गर्ने भनेर आएको छ। नयाँ राजनीतिक शक्ति तपाईँको जनमत आएको छ संसदमा, नागरिक उन्मुक्ति आएको छ, स्वतन्त्र उम्मेदवारहरू चाहिँ नै देशैभरि एउटा नेतृत्वदायी गर्ने ठाउँमा छन्। तपाईँहरूको खास भूमिका चाहिँ आज केही पनि भएन नि, यो गम्भीर प्रश्न छ तपाईँहरूलाई।
खास भूमिका भएको छ। हामीले वर्षौँ अगाडि देखेको कुराहरू अहिले चलपल आयो। हामीले के भन्यौँ भने 72 सालको संविधान पछाडि नेपालले सामान्यतया अधिकारको एउटा आन्दोलनलाई संस्थागत गर्यो। नेपाली जनताको हेड अफ the state हुने उत्कट चाहनालाई संवैधानिक सुनिश्चितता गर्यो। नेपाली नागरिकलाई उद्योगपति हुने, शिक्षापति हुने, राष्ट्रपति हुने, प्रधानमन्त्री हुने अथवा तन्नम गरिबीको जगबाट उठेका मानिस, विभेदको जगबाट उठेको मानिस, लैङ्गिक विभेद होस् कि क्षेत्रीय विभेद हो कि जातीय विभेद होस् कि यावत विभेदको जगबाट मेरिटको रूपमा, लोकतन्त्रको फलको रूपमा उठेका मानिस पनि यो देशको प्रमुख हुन सक्ने व्यवस्था सुनिश्चित भयो।
हो,
अब संविधान पनि बन्यो। अबको बाटो भनेको राजनीतिक तिक्तता, राजनीतिक आन्दोलन, युद्ध होइन, विकास, समृद्धि, सुशासन, सामाजिक न्याय, स्वाधीनताको यात्रा हो। त्यसकारणले हामीले के भन्यौँ, परम्परागत दलहरू तिमीहरूले लोकतान्त्रिक गणतन्त्र स्थापनार्थ भूमिका खेल्यौ, तिमीहरूलाई सेल्युट छ, धन्यवाद छ। तर तिमीहरूले जुन बुलडोज लगाएर, जुन डोजर लगाएर यो ट्र्याक खोलेका थियौ, अब त्यो डोजर छोडिदेऊ। अब हामी वैकल्पिक शक्तिहरू जो निष्ठा, त्याग, समर्पणमा सुशासनलाई केन्द्रमा राखेर व्यवस्था होइन अवस्था फेर्न हामी आयौँ, जहाँ मेरिटको संरक्षण हुन्छ, समावेशिताको प्रवर्धन हुन्छ भनेर मानिसलाई, जनतालाई, नागरिकलाई सचेतना बनायौँ र
तर सचेत भएन नागरिक। तपाईँहरूको संसदीय भूमिकाको कुरा होस्, अरू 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 राजनीतिक विषयको कुरा होस्, तपाईँहरूको सशक्त भूमिका भएन क्या, सङ्गठन भएन, होइन?
एकदम सचेत हुँदैछन्, एकदम सचेत हुँदैछन्, एकदम होइन।
राजनीतिक दर्शन सिद्धान्तमाथि पनि तपाईँहरूलाई प्रश्न छ। यही राजावादीको केसमा पनि विवेकशील साझा के हो, एजेन्डै छैन, नागरिकको चाहिँ तपाईँको आक्रोशको मत लिएर मात्रै आएको पार्टीहरू हुन्, एजेन्डा भएन, सैद्धान्तिक कुरा गर्छ भन्छ क्या।
जसले आफ्नो विधानमा, जसले महाधिवेशनमा लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध भई विकास, समृद्धि, सुशासन, सामाजिक न्याय, स्वाधीनता र नागरिकको आत्मसम्मानको यात्रा अगाडि बढाउनुपर्छ भनेर दस्तावेज गरेपछि अब बोलिरहनुपर्छ। एक दोस्रो कुरा, तपाईँले भूमिकै भएन भन्नुभयो। हिजो वैकल्पिक राजनीति सम्भावना छ, नेपाल उर्वर भूमि हो। परम्परागत दलका नेताहरूले शासन प्रशासन राजकाजमा दोहन गरेर यो देशलाई तन्नम गरिबीको रेखामा पुर्याए। यही संविधानको जगमा उनीहरूलाई फेल्न सकिन्छ। अहिले पनि निर्वाचन आयोगमा 100भन्दा बढी दल लोकतान्त्रिक अभ्यास गर्छु, जनताको मत लिनलाई म जनतासँग जान्छु, खुसी बनाएर मत मन दुइटै जितेर म शासन प्रशासनमा आउँछु भनेर व्यवस्था छ। त्यसलाई खुला स्वागत गरिरहेको अवस्थामा हामीले परम्परागत दलहरू शक्तिहरूले खिचिटिउरी गर्दा पनि यस्तो पनि दल हुन्छ, यसरी पनि राजनीति हुन्छ भनेर हामीलाई खिचिटिउरी गर्दा, हामीलाई प्रश्न गर्दा वैकल्पिक राजनीति सम्भव छ। यो देश उर्वर भूमि हो। परम्परागत दलहरूलाई खबरदारी गरेन भने, उनीहरूलाई निरन्तर रचनात्मक खबरदारी गरेन भने अथवा युद्ध आन्दोलन नेपाल बन्दलाई रोकेर उत्पादनमुखी, उद्यमशीलता, समाधानमुखी राजनीति, सुसंस्कृत राजनीतिलाई व्यवहारिक रूपमा अभ्यासमा ल्याइएन भने फेरि पनि हामी त्यही दुष्चक्रमा हुन्छौँ भन्ने कुरा त आज त घाम झैँ छर्लङ्ग भएको छ।
अनि सङ्गठन
त्यसकै जगमा नयाँ नयाँ शक्ति आइरहेका छन् त।
चाहिँ किन खिँदै खिँदै गएको वैकल्पिक शक्तिहरू भन्नेको तपाईँहरूको मात्रै भनिन, अरू राजनीतिक शक्तिहरूको पनि।
होइन, त्यस्तो लागेको
केही पनि छैन क्या तपाईँहरूको चाहिँ नि जनतालाई सङ्गठित गरेर अब चाहिँ नि त्यो आवाज जुन छ नि तपाईँहरूले बोकेको राम्रो आवाज छ, मैले पनि भन्नुपर्छ, सुसंस्कृत राजनीति गर्नु पर्यो भन्ने तपाईँहरूको जुन चाहिँ नि एजेन्डा छ त्यो ठिक छ, तर जनतालाई तपाईँहरूले बुझाउन सक्नु भएको छैन क्या अझै पनि। के कमजोरी हो भन्नुहोस् त, केही समीक्षा गर्नुपर्ने छ?
त्यो कमजोरी होइन, त्यो हाम्रो काँधमा आइलागेको राजकीय दायित्व हो। हामीले अझै बढी मेहनत गर्नुपर्ने, अझै बढी खट्नुपर्ने, अझै रचनात्मक खबरदारी गर्नुपर्ने, अझै जनताको घर दैलोमा जाने मात्र होइन, ती एजेन्डालाई प्रभावकारी रूपमा ल्याउनु पर्ने दायित्व छँदैछ। त्यसमा हाम्रो कमजोरी भएको सत्य हो।
टुटफुट विभाजनले पनि समस्या पारे हो। एकताबद्ध हुन सक्नुहुन्छ कि सक्नुहुन्न तपाईँहरू?
त्यो स्वाभाविक हो, त्यसले केही असर गर्यो, तर सधैँ त्यही टुटफुटलाई, त्यही सैद्धान्तिक मतमतान्तरलाई मात्रै दोष दिएर हुँदैन। हामी त्यसलाई पार गरेर आइसक्यौँ र के प्रष्ट राजमार्ग देखाइसक्यौँ भने नेपाल वैकल्पिक राजनीतिको उर्वर भूमि हो। परम्परागत दलहरूमाथि अहिले पुनरुत्थान शक्तिले प्रश्न गर्ने ठाउँ पनि परम्परागत दलकै कारणले हो। के हामीले भ्रष्टाचारलाई संस्थागत गरेको कारणले पूर्व राजाहरू फेरि टाउको उठाएको हो त? होइन नि। परम्परागत दलकै व्यथितिका कारणले, अकर्मण्यताको कारणले, पब्लिक सर्भिस डेलिभरीमा योगदान गर्न नसकेका कारणले दैनिक 16 देखि 2100 युवाहरू रोजगारका सिलसिलामा, अध्ययनका सिलसिलामा नेपाल छोड्नुपर्ने बाध्यतालाई टुलु टुलु हेरेर ती युवाहरूलाई विदेश पठाएर त्यो रेमिटेन्सबाट यहाँ शासन प्रशासन राजकाज राज्यदोहन गर्न पल्केकाहरूलाई रचनात्मक अलिक जिम्मेवार खबरदारी नपुग्दा त I am the state चल रहा है, हामीले जे गरे पनि हुन्छ भन्ने परम्परागत दलहरूसँग आएको अहङ्कार पनि, त्यो अहङ्कार तोड्न त धेरै बाँकी नै छ नि त।
आजको दिनमा विवेकशील साझा पार्टीले के गरिरहेको छ राष्ट्रिय राजनीतिमा?
हामीले राष्ट्रिय निर्वाचन सम्पन्न गरिसके पछाडि, देशको राष्ट्रिय निर्वाचन सम्पन्न गरिसकेपछि हामी चाहिँ लामो समयदेखि तदर्थमा रह्यौँ। सैद्धान्तिक पनि एकदम उठबस, मतमतान्तरण होइन, तेजोवधै भयो, फुटको पनि हामीले सामना गर्नु पर्यो। त्यसलाई समेट्दै राष्ट्रिय महाधिवेशन गरेर पार्टीको वैचारिक लाइन स्पष्ट गऱ्यौँ। त्यो वैचारिक लाइनलाई स्पष्ट पारेसँगै त्यसलाई अगुवा कार्यकर्तासँग, नेताहरूसँग चरणबद्ध प्रशिक्षणात्मक कार्यक्रम अगाडि बढाएका छौँ। ब्याक एन्डमा काम गरिरहेका छौँ। राष्ट्रिय महाधिवेशन पछाडि प्रादेशिक अधिवेशनहरूलाई पनि निरन्तर दिइरहेका छौँ र अहिलेको तरल राजनीतिलाई नजिकबाट निहालेर जनता वास्तवमा के चाहन्छन् भनेर त्यो अनुसन्धानको पनि निकै गहिराइमा पुगेर त्यो अनुसन्धानको गहिराइको कपर्छनको दस्तावेजीकरणबाट योजनाबद्ध रूपमा जनतासँग जान हामीले खुट्टा उचालिसकेका मात्रै होइनौँ, अभ्यास सुरु गरिसकेका छौँ।
भनेको 84मा तपाईँहरू चाहिँ निर्वाचनमा भाग लिनुहुन्छ, पहिले पनि लिनुभएको थियो, तपाईँहरूको आकलन के हो 84मा, तयारी के हो भन्नुहोस् त?
एकदम 84 त वैकल्पिक राजनीतिको सबैभन्दा उत्कट अभ्यास गर्ने थलो हुँदैछ।
सबैले मिसन 84 सुरु गरेका छन्, पुराना नयाँ सबै राजनीतिक दलहरूले।
त्यसमा त्यो 84लाई फेरि अहिलेको वैकल्पिक शक्ति विवेकशील साझा पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी होइन, जनमत, नागरिक उन्मुक्ति जो अहिले नयाँ आए उनीहरूमा कतिपय सैद्धान्तिक मत मतान्तरण होला, सुशासनलाई, पब्लिक सर्भिस डेलिभरीलाई हेर्ने दृष्टिकोण फरक होला, अहिलेको रापतापले फेरि कतिपयलाई राजावादी हुने छुट पनि होला। त्यो सबै सँगै लिएर स्वतन्त्रको पनि राम्रो स्पेस छ होइन, मेयर बालेन, गोपी हमालहरूसँगको संवाद सहकार्य, रासोपासँगको संवाद सहकार्य र अहिले सार्वजनिक क्षेत्रमा चर्चा कमाएका मात्रै होइन, योगदान गरेका, राष्ट्रिय जीवनमा योगदान गरिसकेका, अन्तर्राष्ट्रिय क्षेत्रमा चर्चा कमाएका मात्र होइन, अझै योगदान गर्ने उमेर समूह, इच्छा भएका व्यक्ति, व्यक्तित्व, संस्था र यो स्वतन्त्र सबै पदाधिकारीहरू होला, अभियन्ताहरू, यी सबैसँगको बृहत्तर मोर्चाबन्दीसँगै मिसन 84लाई चाहिँ सफल बनाएर यी न पुनरुत्थानवादी, न राजावादी, न परम्परागत दलहरू, त्यसको विकल्प चाहिँ सामूहिक राजनीति, वैकल्पिक राजनीति, नेपालको संविधान 2072लाई संशोधन गर्दै नेपाली जनताको मुहार फेर्ने राजनीतिमा केन्द्रित हुने हो।
भनेको तपाईँहरू चाहिँ नि अब नयाँ राजनीतिक शक्तिहरूसँग मोर्चाबन्दी गरेर मिसन 84मा जानुहुन्छ।
त्यो स्वाभाविक हामीले एकदम चलिरहेको छ र हामीले आफ्नो महाधिवेशनमा पनि दस्तावेजमा पनि त्यसलाई किन महत्त्वपूर्ण रूपमा ल्यायौँ भने यो बहुदलीय व्यवस्था हो, धेरै दलहरू खोल्न पाउने लोकतान्त्रिक गणतन्त्रले सुनिश्चित गरेको छ, संविधानले सुनिश्चित गरेको छ।
छलफल चलिराखेको छ
तर शासन सत्तामा गएर I'm the स्टेटवाला शासकहरूलाई सेवक सरकार कस्तो हुन्छ भनेर देखाउन त फेरि पनि यही लोकतान्त्रिक गणतन्त्रको जगमा लोकतन्त्रको अभ्यास गर्दै मत र मन दुवै जितेर शासन सत्तामा गएर यस्तो हुन्छ पब्लिक सर्भिस डेलिभरी, यस्तो हुन्छ विकास, यस्तो हुन्छ सुशासन, सुसंस्कृत राजनीति, समतामूलक समृद्धिको रूप यस्तो हुन्छ भनेर देखाउन त त्यही जानुपर्छ।
अहिले। जस्तो हजुर,
त्यसकारणले हामीले एकीकरण, ध्रुवीकरण, होइन, मोर्चाबन्दीको कुरा गरेका हौँ।
अहिले चाहिँ जस्तो मैले फेरि पनि भने कि राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत, नागरिक उन्मुक्ति चाहिँ नयाँ संसदीय राजनीतिमा प्रवेश गरेका छन्। उनीहरूको भूमिका हेर्दाखेरि के राष्ट्रिय स्वतन्त्र पार्टीका पनि धेरै नेताहरूको चाहिने भूमिका हेर्दाखेरि, सभापति हेर्दाखेरि, सभापतिदेखि नै र अन्य राजनीतिक दलहरूको पनि तपाईँको नागरिक उन्मुक्तिको भनौँ, जनमतको भनौँ, सबैको चाहिँ पार्टीभित्रको अन्तर्द्वन्द्व, अझ खुलेर भन्दाखेरि चाहिँ सभापति लामिछाने नै रासोपाको एउटा मुद्दै मुद्दामा चाहिँ मिसिएको अवस्था छ, श्रीमान श्रीमतीको झगडा छ तपाईँको नागरिक उन्मुक्तिमा, होइन त? जनमतमा पनि शीर्ष शीर्ष नेताहरूलाई कारवाही गर्ने, कारवाहीको डन्डा चलाउने, सांसदहरूलाई निकाल्नलाई चाहिँ तपाईँको समानुपातिको सांसद निकाल्ने मुद्दा मामिला परेको परेकै पार्टीभित्र पार्टीले आग्रह गरेको गरेकै यी राजनीतिक दलहरूले चाहिँ संसदमा जुन भूमिका खेलिराखेका छन् त्यो भूमिकाले गरेर 84को निर्वाचनमा यो वैकल्पिक शक्तिहरूलाई अरू धक्का पर्दैन।
त्यो खराब अभ्यासबाट यस्ता उठेका कुराहरू जो माथि प्रश्न उठेको छ त्यस्ता कुराहरूलाई कपडछन गर्दै अहिलेको विधि प्रक्रियालाई आत्मसात गर्दै अझ राम्रै अझ सुसंस्कृत हुनुपर्ने दायित्व त छँदैछ। त्यसलाई सामान्यकरण गरेर यो त चल रहा है, हिजो त राजदरबार हत्याकाण्ड भयो, ए पहिले पञ्चायतमा एकले अर्कालाई तेजोवध गर्थे, राणाकालमा मारेर आएका हुन्, त्योभन्दा अगाडि पनि शाहले पनि अर्का शाहलाई मारेका हुन्, त्यस्तो उदाहरण दिएर जानु हुँदैन भन्ने हाम्रो मान्यता हो। राजनीतिमा अहिले हामीसँग अहिले शिर उठाउन आँटेको शक्ति जो जन्मजात उसले केही पनि योगदान गर्नु पर्दैन, उसको मेरिट के हो भन्ने पनि हुँदैन, म जन्मेँ यो कुलमा अब आफै शासन भइहाल्छ भन्ने खालको एउटा धारणा छ। र अर्को हिजो विवेकशील साझा पार्टीलाई वैचारिक रूपमा तहस नहस बनाएर बाहिरिएका रविन्द्र मिश्रको विकल्प हुन्छ भनेर प्रकाश चन्द्र परियार आएको, तर राजतन्त्रको विकल्प लोकतान्त्रिक गणतन्त्रमा त मान्छे फेरिन्छ, भोलि फेरि राजतन्त्रमा जो छ त्यसलाई नै स्वीकार्नुपर्छ भने जस्तै यहाँ अहिले अन्य दलहरूमा रासोपा होला, नागरिक उन्मुक्ति पार्टी होला, विवेकशील साझा पार्टी होला, जनमत पार्टी होला, एकजना व्यक्ति अब ऊ सभापति भयो, जिन्दगीभर उसको कुर्सी चाहिँ ऊ चाहिँ 90 वर्षसम्म आडेघाट जाउन्जेलसम्म हुन्छ, उसकै खराब पूजा गर्नुपर्छ भन्ने भनाइ आयो भने यो लोकतान्त्रिक गणतन्त्रको वास्तविक मर्ममाथि प्रहार हुन्छ।
भनेको जसलाई मुद्दा मामिला लागेको छ, जे जे गरेको छ, उनीहरू बाहिरिन्छन् राजनीतिबाट, होइन? राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्छ, जनमत अगाडि बढ्छ, नागरिक उन्मुक्ति पनि अब स्थापना भइसकेको अगाडि बढ्छ, तपाईँहरू पनि अगाडि बढ्नुहुन्छ, छुट्ने छुट्छन्, नयाँ पनि आउँछन् अरू, छुट्ने छुट्छन्, त्यसले वैकल्पिक राजनीतिमा कुनै असर पार्दैन।
नयाँ पनि आउन सक्छन्। मैले अघि एकीकरण, ध्रुवीकरण, सहकार्य, मोर्चाबन्दी र मिसन 84मा एकसूत्रीय परम्परागत दलहरूलाई विस्थापन गरेर लोकतान्त्रिक गणतन्त्रको जगबाटै नयाँ शक्ति उदाएर शासन प्रशासनको नेतृत्व चाहिँ सेवक सरकारको रूपमा नेपाली जनताको मुहार फेर्ने यो ठुलो महाअभियानलाई सफल बनाउन सानाताना तिना दलीय ऐन नियम कानुनका कुरा, पारिवारिक कुरा सबैलाई चिरेर अगाडि बढ्नुपर्छ। त्यसका लागि ठुलो छाती बनाउनुपर्छ, उदार नीति ल्याउनुपर्छ, नयाँ नयाँ विधि कार्यविधि बनाएर अगाडि बढ्नुपर्छ, नेपाली जनताको भावनालाई आत्मसात गर्नुपर्छ र जुन जोगी आए पनि कानै चिरेको भन्ने पुरानो उखानलाई चरितार्थ होइन। हामी सुसंस्कृत राजनीति गर्न आएका हौँ, वैकल्पिक राजनीति चान्चुने कुरा होइन, यो
आज पनि आकर्षित छन् तपाईँहरूप्रति राजनीतिक जनताहरू?
सरल छैन भनेर हामीले परीक्षण गरेर देखाउनु पर्नेछ। त्यो परीक्षणमा हामी पास भइसकेका छौँ। कतिपय अझै पास हुनुपर्ने, अझै मेहनत गर्नुपर्ने, अझै सहकार्य गर्नुपर्ने, अझै जनतासँग अझ विश्वास देखाउनु पर्ने बाँकी नै छ। त्यो समय छँदैछ, त्यसमा हामी अझ मेहनत गरेर काम गर्छौँ। र आशा भरोसा भनेको त वैकल्पिक राजनीति नै हो, किनकि मानिसहरू वाक्क दिक्क छ भएका।
जनताहरू आकर्षित छन् तपाईँहरूको माग मुद्दाप्रति आज पनि, होइन?
त्यो त तपाईँलाई हिजो 79को चुनावमा पनि हेर्नुहोस्, हिजो तपाईँलाई खिसी टिउरी गर्ने यस्तो पनि दल हुन्छ, यसरी पनि राजनीति हुन्छ भन्दा 74मा हामीले यस्तो राजनीति हुन्छ भनेर अभ्यासमा गयौँ, जनता आए। स्वतन्त्र निर्वाचनमा पनि राम्रा मानिसहरू स्थापित भएका छन्, उनीहरूको कामबाट पनि नेपाली जनताले हृदयमा राखेका छन्। वैकल्पिक राजनीतिबाट उदाएका शक्तिहरू पनि तुलनात्मक रूपमा आज पनि एक नम्बरमै छन्। अब 2084 को निर्वाचनमा छाता बनाएर जाँदा यस्ता राम्रा मानिसहरू, अघि मैले भने इमान जमान क्षमता भएका, राष्ट्रिय जीवनमा चर्चा गमाएका, अन्तर्राष्ट्रिय जीवनमा योगदान गरेका, अझै कतिपय सुसुप्त अवस्थामा रहेका तर बाहिर नआएका, तर यो राष्ट्रको रूपान्तरणका लागि, नेपाली जनताको मुहार फेर्नका लागि म जिउ ज्यान दिन्छु, सम्पत्ति दिन्छु भनेका धेरै मानिसहरूलाई हामीले खोजी खोजी त्यो छातामा ल्याएर यो देशको मुहार फेर्ने अभियानमा ल्याउनै पर्नेछ।
हजुर।
त्यसमा अझै मेहनत गर्नुपर्छ। मैले अघि भने नि, हामीले दुई कदम पछाडि फर्किनु पर्नेछ, अरूले चार कदम अगाडि बढ्नुपर्नेछ, कतिपय मनमुटाव रोक्नुपर्नेछ, कतिपय माफी दिनुपर्नेछ, कतिपय कुराहरू विधि विधानले पार लगाउनु पर्नेछ, तर अगाडि चाहिँ बढ्नै पर्नेछ।
अब मैले यो सरकारसँग जोडिएको कुराकानी गर्न चाहन्छु। अहिले संसदको दुई ठुला राजनीतिक दलहरू मिलेर सरकार बनिरहेको छ। अब तपाईँहरू सुशासनको निम्ति, सामाजिक न्यायको निम्ति, समृद्धिको र सुसंस्कृत राजनीतिको चाहिने नारा लिएर अगाडि बढेको एउटा पार्टीको नेता हुनुहुन्छ। आजको दिनमा सुशासनको स्थिति देशमा कस्तो छ, के छ विश्लेषण तपाईँहरूको?
सुशासन चाहिँ साँच्चै ओह्रालो लागिरहेछ, कुशासन एकदम तीव्र गतिमा अगाडि बढिरहेको छ। त्यसको चाहिँ रिजल्ट के हुन्छ भने परिणाम सुशासन चाहिँ जिरोमा हुन्छ। तपाईँलाई
कुन तहबाट, त्यो कर्मचारीको तहबाट, राजनीतिक तहबाट अथवा आम मान्छेहरूको सोचाइ प्रवृत्तिको तहबाट कहाँबाट चाहिँ नै कुशासन भइराखेको छ,
पहिलो चाहिँ म चाहिँ पब्लिक सर्भिस डेलिभरी दिन, म चाहिँ सार्वजनिक व्यक्ति हुन, म चाहिँ लिन होइन दिन चाहिँ राजनीतिमा यसलाई चाहिँ समाजसेवाको सबैभन्दा माथिल्लो गजुरको क्षेत्रमा लागेको छु। म अहोरात्र खटेर चाहिँ यो देशको मुहार फेर्छु, यो जनताको मुहार फेर्छु भनेर जानेहरूलाई पहिलो प्रश्न हुनुपर्छ। र गलत त्यहाँ भएको छ, अकर्मण्यता त्यहाँ भएको छ, गद्दारी त्यहाँ भएको छ, राष्ट्रद्रोह त्यहाँबाट भएको छ, नेपाली जनताको अपमान त्यहाँबाट भएको छ कि परम्परागत दलका केही दर्जन नेताहरूले राजकाज शासन प्रशासनमा अचाक्ली दोहन गर्दा म चाहिँ शासक हुँ, म सेवक होइन, म शासक हुँ, म होइन जङ्गेले जे बोलो त्यही हुन्छ भनेर म चाहिँ कानुन फेरिदिन्छु, म चाहिँ तँलाई जेलमा सडाइदिन्छु, तिमीहरू बोल्ने धेरै भन्ने जुन अहङ्कार पैदा भयो, यता एकातिर चर्को अहङ्कार, अर्कोतिर परिणाम शून्य, एकातिर जनताप्रतिको चरम वितृष्णा, अर्कोतिर शासन गर्ने शैली चाहिँ परम्परागत ढर्रा, यसले चाहिँ नेपाली जनतालाई एकदम वितृष्णाको भुमरीमा गुम्साइरहेको छ, होइन, त्यो दुष्चक्रमा पुर्याइरहेको छ।
पुर्याएको छ भनेको आजको राजनीतिक दलहरू
त्यस कारणले एक नम्बरमा जहिले पनि राजनीतिक दल, राजनीतिक दलका नेताहरू हुन्छन्। अझ सत्तारूढ परम्परागत दलहरू जसले वर्षौँदेखि शासन सत्तामा रजगज गरे, यति उनीहरूले के के गरे फेरिस्ता हेर्दाखेरि आज राजावादीहरूले टाउको उठाए र फेरि उनीहरू पनि डराएका छन्। तर हामी वैकल्पिक राजनीति, सुसंस्कृत राजनीति गरिरहेका मानिसहरू किन डराएका छैनौँ भन्दा
राजासँग नि डराउनु भएको छैन, पुराना दलहरूसँग नि डराउनु भएको छैन।
किनभने यो संविधानको जगमा उनीहरूलाई रिप्लेस गरेर आउने लोकतान्त्रिक विधि प्रक्रियालाई संस्थागत गरेर हामी आउँछौँ, आएर कस्तो हुन्छ सुसंस्कृत राजनीति, समतामूलक समृद्धि हामी देखाइदिन्छौँ भनेर एउटा आशा त जगाइरहेका छौँ भने हामी किन डराउने?
होइन भनेको आजका राजनीतिक दलहरू यिनीहरूले भ्रष्टाचार नियन्त्रण गर्न सकेनन् होइन त?
सकेन यिनीहरू नियन्त्रण गर्न यिनीहरू लागेकै छैन। यिनीहरू भ्रष्टाचार गरेर अकुत सम्पत्ति कुम्लाएर निर्वाचनलाई महँगो बनाउँदै निर्वाचनलाई प्राविधिक निर्वाचन बनाएर त्यो हिजो पञ्चायती चेतका जनता छन् भन्ने सोच बनाएर निर्वाचनलाई अत्यन्त महँगो बनाउने, होइन, गरिब गुरुवा किन्नु खोज्ने, डिसएडभान्टेज कम्युनिटीका मानिसहरूलाई भोटबाट वञ्चित गरेर उनीहरूलाई किन्न खोज्ने, होइन, शक्ति प्रदर्शनबाट आफूलाई स्थापित गर्ने खालको जुन ढर्रा छ त्यो ढर्रामा करोडौँ खर्च हुन्छ, अरौँ खर्च हुन्छ। त्यो पैसा चाहिँ म जसरी पनि शासन सत्तामा जानुपर्छ। त्यो शासन सत्तामा गएको बेलामा मैले सेटिङ गरेर कालाबजारीसँग मिलेर, विदेशीसँग मिलेर, यहाँका सामन्तवादीहरूसँग मिलेर, आफ्नै दलका दलालसँग मिलेर अरबौँ मैले कुम्लाउनुपर्छ। त्यो कुम्लाएको पैसाको जगमा मैले जनताको मत किनेर जित्नुपर्छ। योभन्दा बढी सोचेकै देखिएन, त्यो त अभ्यासमै देखिन्छ।
भनेको जनताको जनजीविकाको सवालमा यो सरकारले केही गर्न सकेको छैन। दुई तिहाईको सरकार छ नि, अहिले दुई तिहाईको सरकार छ, नीतिगत रूपमा कानुनी रूपमा पनि एकदमै चाहिँ नि फड्को मार्नुपर्ने हो होइन त?
अहिलेको महँगी
अरू चाहिँ नि जनजीविकाको सवालमा, महँगीको सवालमा अथवा जुनसुकै विषयमा पनि अब जनपक्षीय काम गर्न सक्नुपर्ने हो, त्यो देखिँदैन पनि। यसको कारण के हुन सक्छ?
देखिँदैन, गरेकै छैन, गर्ने एजेन्डै होइन त। गर्ने एजेन्डा हो जसरी पनि सत्तामा गएर आफूमाथि लागेका भ्रष्टाचारका फाइलहरूलाई कसरी निमित्तमा पार्ने, ऐन नियम मिलेसम्म त उनीहरूले अर्को कुनै दल आउँदै नआउने, हामी मात्रै शासन सत्तामा रहौँ, नेपाली नागरिक रैती रङ्गकै हैसियतमा होस्। सोच चाहिँ फेरि ज्ञानेन्द्रभन्दा खराब सोच छ। फेरि ज्ञानेन्द्रहरूले चाहिँ यही मौकामा यसो टाउको उठाउँ भन्यो भने उनीहरूसँग डराएर फेरि चुनौती उसैलाई छ। यस्तो दुष्चक्रमा परम्परागत दलहरू छन् जसले आफ्नो गौरवमय इतिहासलाई फर्केर पनि हेरेको छैन, जसले आफ्नो लोकतान्त्रिक गणतन्त्र ल्याउन गरेको योगदानलाई अवमूल्यन गरेको छ, शहीदको अवमूल्यन गरेको छ र शासन सत्तालाई यो पुँजीवादी चरम उत्कर्ष हिसाबले दलालहरूलाई कसरी पृष्ठपोषण गर्ने, ठेक्का कसरी पार्ने, आफ्ना मान्छेहरूलाई कसरी जोगाउने, आफ्नो फाइलहरू कसरी कहिले अभ्यासमा नआउने बनाउने, अथवा विपक्षीहरू जो चाहिँ खबरदारी गरिरहेका छन् हामी जस्ता वैकल्पिक शक्तिहरूलाई कसरी नयाँ ऐन लाएर उठ्नै नसक्ने बनाउने अथवा उनीहरूको जी हजुरी गरून् भनेर बनाउने, यो मात्रै परिकल्पनामा उनीहरू लागिरहेका कारणले न महँगी नियन्त्रण छ, न युवा पलायन रोकिएको छ, न मेरिटको सम्वर्धन भएको छ, न संविधानले सुनिश्चित गरेको सामाजिक न्याय र समावेशितालाई प्रवर्धन गर्न सकेको छ, न भ्रष्टाचारका प्वालहरू, भ्रष्टाचारका मुखहरूलाई टाल्न प्रयास गरिएको छ।
अब निष्कर्षमा चाहिँ नै देशको अवस्था तपाईँहरूले भनेकै तहबाट सुसंस्कृत र सुशासनयुक्त कहिलेसम्म भइसक्छ?
यो जादुको छडी होइन,
84 पछि हुन्छ? तपाईँहरू नेतृत्वमा आउनुहुन्छ?
यसलाई सत्प्रयास गर्ने हो। परम्परागत दलहरूले गरेको अभ्यासभन्दा खराब अभ्यास वैकल्पिक राजनीतिबाट कल्पना पनि नगर्नुहोस्। राम्रो अभ्यास गर्दाखेरि देशी विदेशीको एट्याक हुनसक्छ, परम्परागत दलहरूको अन्तिम प्रयास हुनसक्छ, यो पश्चगामी शक्तिहरू होइन, यो मन्साइसकेको शक्तिहरूले पनि अन्तिम प्रयास गरेको हुनसक्छ। तर त्यसलाई चिरेर नेपाली जनताकै रूपान्तरण गर्ने हिसाबले जनताकै साथ सहयोगमा साँच्चै सुशासन, डेलिभरी, ओहो शासन त यस्तो पनि हुँदो रहेछ भनेर ठ्याक्कै काम गर्न सक्ने अवस्था चाहिँ हुन्छ।
हस्, आफ्नो व्यस्त समय हाम्रो कार्यक्रमको लागि दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूको मञ्चबाट सुशासन, सामाजिक न्याय, विकास, समृद्धि, स्वाधीनता र नेपाली जनताको जनजीविका बारेमा खुलस्त कुरा राख्न पाएँ। धेरै धेरै धन्यवाद।
हस्, नमस्कार। दर्शकवृन्द, आज हामीले विवेकशील साझा पार्टीका उपाध्यक्ष प्रकाश चन्द्र परियारसँग कुराकानी गऱ्यौँ। पछिल्लो समसामयिक राजनीतिक घटनाक्रम, वैकल्पिक राजनीतिको आगामी सम्भावना र अहिले पुराना राजनीतिक दलहरूको के कस्तो छ अवस्था, तिनले राजनीतिलाई कतातिर लगिराखेका छन्, खास गरी पूर्व राजा ज्ञानेन्द्र शाहको गत आइतबार भएको काठमाडौँ अन्तर्राष्ट्रिय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उहाँको स्वागतार्थ खटिएका मान्छेहरूले, विभिन्न समूहहरूले अब राजतन्त्र पुनर्स्थापना गरिहाल्छौँ, अब हामी अगाडि बढौँ भनेको स्थिति र पुराना राजनीतिक दलहरूले चाहिँ त्यसलाई काउन्टर दिइरहेको अवस्थामा वैकल्पिक राजनीतिक दलहरू चाहिँ यतिखेर के गर्दैछन्, उनीहरूको एजेन्डा के हो र भविष्य के हो लगायतका विषयमा कुराकानी गऱ्यौँ। यतिन्जेलसम्म कार्यक्रम एबिसी विशेष हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। भोलि हामी फेरि निर्धारित समयमै उपस्थित हुनेछौँ। अहिलेको लागि भने म कार्यक्रम प्रस्तोता विक्रम रत्न बिदा हुन्छु। नमस्कार।